गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङले अध्यक्ष मन घिसिङको निर्देशनमा जीटीए हटाऊ पहाड बचाऊको नारा दिँदै कालेबुङमा पोस्टरिङको कार्यक्रमलाई जारी राखेका छन्। यसै क्रममा समष्टिहरुमा व्यापक पोस्टरिङ लगाउने कार्यक्रमलाई अघि बढाउँदै 26 नम्बर समष्टिमा पनि पोस्टरिङ गरेका छन्। अलगडा 17 माइल फाटकदेखि मनसोङ अनि बर्मेकसम्म पोस्टरिङ गरेको समष्टिका प्रतिनिधिवर्गले थप जानकारी गराउँदै भने, गोरामुमोले 1,50,000 गोर्खाहरुको उन्मुक्तिको निम्ति कार्य गरिरहेका छन्। जीटीए लागू भएपछि केवल पार्टीको नेता र ठेकेदारहरु धनी भए जनताले केही पाउनु सकेन र जीटीएले केही दिन सकेन। 14 वर्षपछि त्रिपक्षीयको ढोका खोलिएको छ, सबै एक भएर हामीले लक्ष्य प्राप्त गर्नुपर्छ, हाम्रो भविष्य सुनिश्चित गर्नुपर्छ। भारतीय जनता पार्टी सरकारले अब गोर्खाहरुलाई झट्ट न्याय दिनुपर्छ भनी समष्टि प्रतिनिधिवर्गले आफ्नो माग राखेका छन्।
बोल्नुहोस् ल, जय भन्नुहोस् त,
पार्टीको निर्देशअनुसार आज पोस्टरिङ भइरहेछ।
अलिक जुम गर।
अस्ति नै गर्नुपर्ने कति कामले गर्दाखेरि नभ्याउनु कारणले गर्दाखेरि चाहिँ आज भइयो। किन यो पहाड बचाउ, जीटीए हटाउ पहाड बचाउ किन हामी माग छ त्यो जीटीए एकदमै हटिनुपर्छ। किन भन्दाखेरि 7देखि लिएर 21 14 वर्षसम्म त त्यतिकै पहाडलाई घुमाइयो हामीलाई, त्यतिकै हामी बस्यो। खोइ पहाड जनतालाई त केही गर्यो जस्तो लागेन, गर्नु त गर्यो, आफ्नै लागि गर्यो, कन्ट्र्याक्टरले आफ्नै लागि गर्यो, नेताहरूले आफ्नै लागि गर्यो। अन्त यति भन्दै सब एक आएर यो टाइम भइरहेछ, यस्तो मुभमेन्ट आइरहेछ दिल्लीमा, यस्तो उयो वार्ता खोलिनु हामीलाई 14 वर्ष बादमा यस्तो राम्रो न्युज आइरहेछ। हामी एक सम्पूर्ण पहाडवासी एक भएर हामी एक खेप चाहिँ लडेर लडौँ भन्नु चाहन्छु म। अन्त एउटा मेसेज हामी जति पनि दाजुहरूलाई म दुईवटा जस्तो मेसेज दिनु चाहन्छु। हामी पैसा र सिटको लागि होइन, 1 करोड 50 लाख गोर्खाको निम्ति हामी लडिरहेछ, भविष्य भोलिको दिनमा राम्रो होस् भन्दै दोस्रो मेसेज चाहिँ एउटा दिनु चाहन्छु कि दिल्ली हाम्रो बीजेपी सरकारलाई हाम्रो गोर्खाको माग के छ झट्टैभन्दा झट्टै दिया जाओस् भन्दै नमस्कार।
र जय गोर्खा, नमस्कार सबैलाई है। हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यो 26 नम्बर अलगडा मनसोङ समष्टि अन्तर्गत हामी आज यहाँ यो जीटीए हटाऊ पहाड बचाउको नारा लिएर अघि आएका छौँ र है हाम्रो पार्टीको सुप्रिमो श्रीमान मन घिसिङको आदेशअनुसार हामीले आफ्नो समष्टिमा यो कार्यक्रम अगाडि बढाएर लगिरहेका छौँ। र आज हामीले त्यसोसले गर्दा आज हामीले अलगडा 17 माइलदेखि लिएर हामीले मनसोङ फाटकसम्म गएर बर्मेक सबै क्षेत्रमा हामीले यो पोस्टरिङ गर्ने काम गरिरहेका छौँ। र विशेष गरी यो जीटीएले हाम्रो गोर्खाहरूको भविष्य सुनिश्चित राख्दैन, गर्दैन भन्ने हामीलाई लागेको छ। र हामी सबैले नै यो चाल पाइसकेका छौँ है। बितेका दिनमा यो जीटीए भन्ने चिज चलेर सबैले त्यसको महसुस गरिसकेको छ। र अब उपरान्त एउटा चिज राम्रो केन्द्रले केही दिन आँटेको बेलामा हामीले यो छोटो चिजलाई राख्नु हुँदैन भन्ने हाम्रो धैर्य है यो छ। त्यसोसले गर्दाखेरि यो चिजलाई हटाएपछि मात्र हामीले नयाँ पाउने एउटा आशा हाम्रोमा जाग्छ भन्ने कुरा छ।